आज भने हामी एउटा गढेको इतिहासलाई निकाल्नलाई यो जङ्गलमा पस्दैछौँ।
सबै माटोमा पो रहेछ।
जङ्गलमा पनि इतिहास हुन्छ र भन्ने लागेको हुनसक्छ तपाईँलाई, तर हेरौँ त्यो इतिहास भेटिन्छ कि भेटिँदैन। म आफू पनि विश्वस्त भने छैन। यो जङ्गल चौतारा साँगाचोक गढी वडा नम्बर 5 छाप आहाल डाँडा स्थितको जङ्गल हो। यो जङ्गलमा अहिले हामी दुईजना बुढाबुढी गढेको इतिहास
गढीको इतिहास
अलिखित एउटा इतिहासको खोजीमा आएका छौँ।
यहाँतिर पनि छ एउटा इतिहास।
यो चाहिँ मानी रोमानी छ मौसम पनि, हेरौँ।
हजुर छोरी
मुख्य कुरो हाम्रो उद्देश्य भनेको एउटा इतिहास चाहिँ भेट्टाउने, इतिहास चाहिँ खोज्ने नै हो। भेटिन्छ जस्तो आशा लागेको छ। हेरौँ, अगाडि बढ्दैछौँ हामी है। यो चाहिँ सल्लाहबाट खोटो निकाल्दै गरेको हो। यो खोटो निकाल्ने प्रक्रिया हुँदैछ यहाँ, हेर्नुहोस्। ओके, सानो डाँडो छ यो डाँडो छिचोलेर जानु पर्ला सायद, हेरौँ।
पनि पानी जम्मा गरेर यता
जङ्गलको वातावरण शान्त छ, रमणीय छ, रमाइलो छ। अहिलेसम्म ठाउँ त आइपुग्यो, यतै कतै हुनुपर्ने हो जस्तो नि लाग्छ। खोज्दैछौँ आँखा तन्काएर केही चिज भेटिन्छ कि इतिहासको त्यो चिनो। बुढीलाई च्याउको चिन्ता छ, तर च्याउ खोज्न आएको होइन है। डल्ले च्याउ चाहिँ निकै पाइन्थ्यो पहिला पहिला यहाँ, अहिले त खै यो बर्खा मध्य बर्खातिर आइसकेको छ, फेरि पनि च्याउ चाहिँ देखिया छैन हो। हामी यतिखेर भने निकै हाइटमा आइसकेका छौँ। यो हाइटबाट चारैतिर सबै देखिन्छ। अहिले त जङ्गलले गर्दाखेरि खास गरिकन रुखले सबै दृश्यहरू छेकिने गर्छ। इर्खु मुनतिरका साना साना चाहिँ बस्तीहरू पनि देखिन्छ भने यता दक्षिणतिरका सिरुवारी पनि यहाँबाट देखिन्छ। यो डाँडा निकै चुलीमा रहेको छ, निकै चुलीमा रहेको छ। अहिले भने यहाँनिर खानेपानी ट्याङ्की पनि बनाएको रहेछ। र अब म तपाईँलाई यो अलिकति यो कुलो जस्तो देखाउँछु है। यो कुलो निकै ठुलो थियो, अहिले चाहिँ कुलो जस्तो भएर रहेछ है। हेर्नुहोस् है, यो कुलो जस्तो भएर रहेछ। यो एक राउन्डै मारेको छ, एक फन्कै मारेको छ, वरिपरि सर्लक्क एक फन्को मारेको छ। हेर्नुहोस् है, हेर्नुहोस् है, ए हो, यो कुलो जस्तो देख्नुभयो नि तपाईँले ट्याक्क लाएर। हो, यो कुलो जस्तो चिज चाहिँ यो एक राउन्डै यसरी एक राउन्डै मारिएको छ। र यहाँ यो डाँडाबाट सबैतिर देखिन्छ, यता चौतारा देखिन्छ। र यो खास गरिकन चौतारा साँगाचोक गढी वडा नम्बर 5 को सङ्ग्रह डाँडा माथितिरको जङ्गल हो। यो लामपाते वन उपभोक्ता समिति अन्तर्गत पर्दछ अहिले। यसको इतिहास के छ भन्नेतर्फ अब म तपाईँहरूलाई लान चाहन्छु। लगभग 1911-12 सालमा नेपाल र भोटबीच युद्ध भयो। त्यो बेलामा नेपाली सेनाहरू भोटतर्फ खास गरिकन चौताराकै बाटो भएर गएका थिए र भोटे सिपाहीहरूले चाहिँ आक्रमण नगरोस् र त्यसको प्रतिकारको रूपमा लडाइँ गर्न सकोस् भनेर यहाँ चाहिँ बंकर बनाएको थियो। यो बंकर ऐतिहासिक बंकर हो। अहिले अलिकति खानेपानीको लागि यहाँ पाइपलाइन बिछाएको पनि रहेछ। यहाँ यो ऐतिहासिक बंकर हो। यहाँ यो वरिपरि ठ्याक्क म एक राउन्डै घुमेँ भन्दा नि हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यसरी। यो पनि कुलो जस्तो छ। ल, यो पुरानो पुरानो बंकर हो। यहाँ चाहिँ त्यतिखेरको 1911 सालमा 11-12 सालमा भोटसँग युद्ध हुँदाखेरि यहाँ बंकर बनेको र यो बंकर अहिले पनि तपाईँ अवशेषको रूपमा देख्न सक्नुहुन्छ। यो कुलकुलो कुलकुलो जस्तो छ। यो खास गरिकन बङ्करकै डिजाइनमा थियो, त्यतिखेर ठुलो थियो यो, अहिले पुरिएर सानो कुलोको रूपमा देखिएको छ, अहिले पुरिसकेको छ। यहाँनिर आहाल पनि थियो, यही डाँडामा आहाल पनि थियो। त्यतिखेर पानी भर्नको लागि, पानी पिउनको लागि अथवा पानीको प्रयोगको लागि त्यो डाँडामा आहाल बनाएको पनि हुनसक्छ। 1911 सालमा यहाँ भोटसँग युद्ध गर्नको लागि र भोटबाट आक्रमण भयो भने, त्यहाँबाट सेना आयो भने यहाँबाट उनीहरूलाई प्रत्याक्रमण गर्नको लागि यो बंकर बनाएको एउटा इतिहास छ भने एक अर्को इतिहास अनुसार पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नु पूर्व चौतारा लगायत सिङ्गो सिन्धुपाल्चोक कान्तिपुरबाट नै शासित थिए। विषम 1803मा सिन्धुपाल्चोक लगायत उत्तरी पूर्वीय क्षेत्रलाई राजा पृथ्वीनारायण शाहले आक्रमण गरी गोर्खा राज्यमा गाभे। त्यस्ताका चौतारा लगायतका ठाउँहरूमा पनि युद्ध भएको इतिहासमा कतै कतै उल्लेख पनि छ। त्यस्तै विषम 1803 साल फागुन 5 गते कान्तिपुरका सेनाले साँगाचोक गढीमा रहेको गोर्खाली सेनामाथि प्रत्याक्रमण गर्दा त्यहाँ सेनापति शिवराम सिंह बस्न्यात लगायत 13 जना सेना मारेको भन्ने इतिहास पनि छ। कतै यो बंकर सोही समयमा बनेको हुन सक्ने आकलन पनि गर्न सकिन्छ। यदि यो कुरा सत्य साबित हुन्छ भने यो बंकर झन्डै 279 वर्ष पुरानो बंकर पनि हुन सक्छ। यस विषयमा विज्ञहरूबाट अनुसन्धान हुन जरुरी छ। पक्कै पनि यी र यस्ता सामरिक र ऐतिहासिक महत्त्वका सम्पदाहरू हाम्रा पुर्खाका चिनो हुन्, धरोहर र निधि हुन्। यस्ता संरचनाहरूको, यस्ता सम्पदाहरूको खोजबिन र पहिचान गरी खास गरी स्थानीय सरकारले संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्दै आन्तरिक र बाह्य पर्यटक भित्राउने नीति बनाउन सक्नुपर्छ। इतिहासका अनुसन्धान गर्नेहरूको लागि अध्ययन एवं अन्वेषण केन्द्रको रूपमा पनि विकास गर्न सक्नुपर्छ। त्यो मात्र नभइकन यो ठाउँ अलि चुलीमै रहेको र यहाँबाट प्राय सबै दृश्यहरू छर्लङ्ग देखिने हुँदाखेरि उत्तरतिरका जुगल हिम श्रृङ्खलाहरू, पूर्वतिरका यो इर्खु, मेलचोर लगायतका पर परका दृश्यहरू, त्यस्तै दक्षिणतिरका सानसिरवारी, उता उता अझै पर धुलीखेलका नगरकोटका दृश्यहरू पनि यहाँबाट छर्लङ्ग देख्न सकिन्छ भने पश्चिमतिर यो पश्चिमतिरका चौतारा लगायत यो गौरती क्षेत्र र अलि परका दृश्यहरू पनि राम्रैसँग देख्न सकिन्छ। त्यसैले पनि यो ठाउँलाई चाहिँ प्रचार प्रसार गर्दै, संरक्षण गर्दै, नयाँ संरचनाहरू बनाउँदै, पुरानो संरचनालाई जीवित गर्दै, नयाँ संरचनाहरू थप निर्माण गर्दै यसलाई एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि चौताराको मुहारमा केही उज्यालो छाउने छ कि भन्ने मेरो विश्वास छ। यो भ्लग कस्तो लाग्यो? मैले गढिएर रहेको एउटा इतिहासलाई तपाईहरू सामु ल्याउने सानो प्रयास मात्र गरेको हुँ। यो सूचना यहाँनिर बंकर छ है भनेर सूचना दिनुहुने आदरणीय ध्रुव कसजु दाईलाई धेरै धेरै धन्यवाद। र भ्लग कस्तो लाग्यो कृपया प्रतिक्रिया पाउँ।